नमस्कार, म रविन्द्र ढुङ्गेल युग रूपान्तरणको यो श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकहरू, आजको यो विशेष श्रृङ्खलामा हामी नेपालको शैक्षिक अवस्थाको कुराकानी गर्छौँ। शिक्षा क्षेत्रले विशेष गरेर देशको आर्थिक, सामाजिक र सांस्कृतिक उत्थान गर्नुपर्ने हो। शिक्षा क्षेत्र भनेकै देशको आर्थिक, सामाजिक र सांस्कृतिक विकासको विशेष गरेर राजमार्ग नै हो यो। नेपालको शिक्षाले त्यो गतिमा, त्यो स्पिडमा काम गर्न सकिरहेको छैन। त्यसमा शिक्षामा निजीकरण बढेको छ, दलालीकरण बढेको छ र शिक्षा विशेष गरेर व्यावसायिक भएको छ। शिक्षा भनेको सेवामूलक हुनुपर्ने हो, व्यावसायिक भइरहेको छ। शिक्षाले नै वास्तवमै भन्ने हो भने कुनै पनि व्यक्तिको सर्वाङ्गीण विकास गर्ने हो। शिक्षा बिना कुनै पनि व्यक्ति योग्य, सक्षम हुन सक्दैन। तर नेपालको शिक्षा चाहिँ योग्य, सक्षम, प्रतिस्पर्धी र उत्पादनमूलक बनाउने किसिमको छैन। त्यो कारणबाट नेपालको शैक्षिक बेरोजगारी बढ्दो छ। नेपालको शिक्षाको केही हदसम्म प्रजातन्त्रको स्थापनापछि, प्रजातन्त्रको आगमनपछि केही उत्थानका प्रयत्नहरू भएका छन्। जस्तो कि 2007 सालमा 2% थियो साक्षरता दर भने अहिले पछिल्लो जनगणना अनुसार 77.3% पुगेको छ। केही उन्नति भएका छन्, यद्यपि पर्याप्त छैनन्। शिक्षामा राम्रो स्ट्राटेजी, राजनीतिक नेतृत्वको हस्तक्षेप नहुने हो भनेदेखि नेपालको शिक्षा उत्पादनमुखी, नेपालको शिक्षा रोजगारमुखी र नेपालको शिक्षाले वास्तवमै जिडिपीमा, ग्रस डोमेस्टिक प्रडक्टमा पनि केही हदसम्म योगदान गर्न सक्छ, तर यो सकिरहेको छैन। बुढानीलकण्ठ नगरपालिकाले कपन बहुमुखी क्याम्पसलाई ओनरसिपमा लिएपछि, अपनत्वमा लिएपछि चाहिँ कपन बहुमुखी क्याम्पस सुधार योजना तयार भएको छ। कपन बहुमुखी क्याम्पस व्यवस्थापन तथा सञ्चालन कार्यविधि 2080 बनेको छ र कपन बहुमुखी क्याम्पसलाई सुधारका लागि चाहिँ बुढानीलकण्ठ नगरपालिकाले छुट्टै रणनीति पनि तयार गरेको छ। बुढानीलकण्ठ विश्वविद्यालयको अवधारणा अनुसार चाहिँ हिन्दुजम र बुद्धिज्मलाई विकास गर्ने, त्यसको चाहिँ ग्लोबलाइजेसन गर्ने रणनीति नगरपालिकाले बनाएको छ। आजको श्रृङ्खलामा हामी कपन बहुमुखी क्याम्पस कसरी चलिरहेको छ, कपन बहुमुखी क्याम्पस कुन गतिमा चलिरहेको छ र कपन बहुमुखी क्याम्पस सुधारका लागि चाहिँ के कस्ता रणनीतिहरू तयार भएका छन् लगायतका विषयमा कुराकानी गर्नका लागि आजको यो विशेष श्रृङ्खलामा हामीसँग हुनुहुन्छ कपन बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख भूमिदत्त पौडेलज्यू। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ, नमस्कार।
धन्यवाद।
अब मैले केही चिनारी देखाएँ सार्वजनिक शिक्षाको। नेपालमा सार्वजनिक विद्यालयमा पढ्ने भन्ने बित्तिकै हेर्ने दृष्टिकोण त ह्युमिलिएट भएर आउँछ मान्छेहरूलाई। तपाईँकै इभन तपाईँकै छोराछोरी पनि सार्वजनिक विद्यालयमा पढ्दैनन्। सार्वजनिक विद्यालयप्रतिको अविश्वास छ। सार्वजनिक विद्यालयप्रति हेर्ने दृष्टिकोण नै अलिक फरक छ। निजी विद्यालयमा पढ्ने हो भनेदेखि त्यो व्यक्ति धनाढ्य हो, त्यो व्यक्ति समृद्ध छ भन्ने देखिन्छ, त्यो व्यक्तिलाई गुणस्तरीय शिक्षा चाहिएको छ भन्ने बुझिन्छ। तर सरकारी विद्यालयमा पढ्ने व्यक्तिलाई चाहिँ गुणस्तरहीन गरिब व्यक्तिका छोराछोरीहरू चाहिँ त्यहाँ पढ्छन् भनेर आम किसिमको मान्यता, आम किसिमको त्यो खालको माइन्डसेट छ। यो माइन्डसेट कसरी बनायो, कसले बनायो, कसरी स्थापित भयो र गुणस्तर शिक्षा चाहिँ सबैका लागि बराबर हो कि होइन सर वास्तवमा?
धन्यवाद, अति महत्त्वपूर्ण प्रश्नका लागि। गुणस्तरीय शिक्षा राज्यको दायित्वभित्र पर्छ, त्यो सबैका लागि बराबर हुनुपर्छ। जस्तो मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्रको 22औं नम्बर दफाले कुनै पनि नागरिक समाजमा जन्मिसकेपछि त्यो समाजको सदस्य हुने र उसले त्यो समाजलाई योगदान गर्ने र राज्यले उसको सामाजिक सुरक्षाको जिम्मेवारी लिनुपर्ने हुन्छ। त्यो अन्तर्गत गुणस्तरीय शिक्षा पनि एउटा पार्ट हो। तर हामी कहाँ हामीले गुणस्तरीय शिक्षालाई निजी क्षेत्र मात्रै गुणस्तरीय हो कि भनेर कल्पना गऱ्यौँ। यो चाहिँ रङ हो, यो कदापि होइन। जस्तो हामी तपाईँ कल्पना गर्नु न, एउटा कुनै रोग लाग्यो, निजी अस्पताल गयौँ, किन गयौँ? हामी छिटो सेवा लिनलाई त्यहाँ गयौँ। त्यहाँ उपचार भएन भने हामी कहाँ जान्छौँ? कि वीर अस्पताल खोज्छौँ कि टिचिङ अस्पताल खोज्छौँ, किन? त्यहाँ इक्विपमेन्टहरू सबै छ, होइन? त्यसै गरी सरकारी कलेजहरू पनि तपाईँले हेर्नुभयो भने, कम्युनिटी कलेजहरू पनि हेर्नुभयो भनेदेखि त्यहाँ पूर्वाधारका हिसाबले सबै चिज छ, होइन? तिनमा केही अराजनीतिक गतिविधिहरू भएका कारण निजीमा विद्यार्थीहरू खोजेको अवस्था केही हदसम्म हो। यसलाई हामीले नजरअन्दाज गर्न मिल्दैन। किन भन्दा त्यहाँ सेवा फास्ट भएको हामीले पाउँछौँ।
होइन, तपाईँ आफै शिक्षक हुनुहुन्छ होइन?
प्लिज।
तपाईँ शिक्षक सेवामा अथवा यो पेसामा, शिक्षासँग सम्बन्धित पेसामा आबद्ध हुनुभएको 20 वर्ष भइसक्यो होइन?
हजुर, हो हो
2 दशकभन्दा लामो समयको तपाईँको अनुभव पनि छ।
हो।
तपाईँको अनुभवले तपाईँलाई आफूलाई हेरेर भन्दाखेरि चाहिँ तपाईँ योग्य शिक्षकले गुणस्तरीय शिक्षा दिन सक्छ भन्ने आम बुझाइ हो होइन? हामीले पढ्ने बुझाउने पनि त्यही नै हो।
हो।
तपाईँले आफूले आफूलाई चाहिँ योग्य शिक्षकको रूपमा हेर्नुहुन्छ कि हेर्नुहुन्न वास्तवमा?
अहिले यो सामान्य कुरा भयो, यो त हेर्ने नहेर्ने भन्दा पनि योग्य भएर नै काम गरे हुन्छ होइन। त्यो काम गर्नलाई त योग्य नभई त काम हुँदैन। विश्वविद्यालयको प्रावधान
होइन, योग्यताको मापन चाहिँ जस्तो कि विश्वाससँग नै जोडिन्छ, होइन, सामाजिक प्रतिष्ठासँग जोडिन्छ, अपेक्षासँग जोडिन्छ।
हो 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 हो।
आम नागरिकहरूमा अपेक्षा छैन, हेर्नुहोस्, आम नागरिकहरूमा अविश्वास छ, विश्वास छैन।
कसरी तपाईँ यो भन्न सक्नुहुन्छ?
होइन, कहाँ छ सर विश्वास? तपाईँलाई आफैले विश्वास लाग्दैन नि सर।
कसरी?
तपाईँको छोराछोरी कहाँ पढ्छन् अहिले?
स्कुलमा पढ्छन् पढ्छन् हो।
निजी स्कुलमा पढ्छन्, होइन? निजी स्कुलबाट तपाईँ विश्वास गर्नुहुन्छ
त्यसका त बाध्यात्मक कारण हुन सक्छन् नि त। जस्तो हामी दुवैजना वर्किङ प्यारेन्ट्स हौँ होइन, हामीले हाम्रो बच्चालाई 8 बजे विद्यालय पठाउनु पर्ने हुन्छ, बेलुकी 5:30 6 बजे मात्र रिसिभ गर्न सक्छौँ, किनभने काठमाडौँको महँगाइमा बाँच्नलाई धेरै सङ्घर्ष गर्नुपर्छ।
होइन, गुणस्तरीयताको कारण छैन।
हो, गुणस्तरीयताको कारण होइन, हाम्रो बच्चालाई हामीले 10 नबजी सरकारी विद्यालयमा छोड्न सक्दैनौँ, 4 बजेपछि हामीले रिसिभ गर्नुपर्ने हुन्छ, त्यो हाम्रो लागि सम्भव छैन। त्यसले गर्दा हामीले निजी विद्यालय रोज्यौँ।
होइन, अब निजीकरण बढेको छ शिक्षामा।
प्लिज।
शिक्षा भनेको नागरिकको नैसर्गिक अधिकार हो।
हो
धारा 31मा शिक्षाको हकको सुनिश्चित गरिएको छ, होइन?
हो
तपाईँलाई पनि बराबर गुणस्तरीय शिक्षा पाउने अधिकार छ भने मलाई पनि छ।
छ
पैसाको कारणले अथवा आर्थिक हैसियतको कारणले कुनै पनि व्यक्तिको चाहिँ गुणस्तरीय शिक्षा पाउने हक चाहिँ हनन हुनु पाउनुहुन्न, कसै पनि गर्न पाउँदैन राज्यले, होइन?
हजुर।
तर अहिले त भइरहेको छ।
कहाँ त्यसो भएछ?
गुणस्तरीय शिक्षाको मार्केटिङ जुन किसिमले भइरहेको भनेर गरिन्छ नि सर, होइन? त्यो खालको माइन्डसेट कसले स्थापित गरौँ त?
तपाईँ यो कुरालाई जस्तो अहिले हामी विद्यार्थीको सङ्ख्यालाई गणना गरौँ न त।
सङ्ख्यालाई होइन नि सर, सङ्ख्या होइन,
नै तपाईँ सुन्नु, पढ्नु त्रिभुवन विश्वविद्यालय नेपालको सबैभन्दा ठुलो विश्वविद्यालय, जसमा कति लाख विद्यार्थी पढ्छन्, त्यो मध्येको 30% विद्यार्थी कहाँ पढ्छन्? 30% ओभर विद्यार्थी कम्युनिटी कलेजमा पढ्छन्, हेर्नुहोस् है। अनि अर्को 40% विद्यार्थी कहाँ पढ्छन्? 40-50% नै आङ्गिक कलेजमा पढ्छन्। अब बाँकी रहेको 15-20% विद्यार्थीलाई नै निजीले सेवा दिया हो। अनि तपाईँले उनीहरूकोमा सबै गुणस्तर छ, यता छैन भन्न मिल्छ?
होइन, त्यो दिएको सेवा होइन सर, उनीहरूले व्यापार गरिरहेका छन् नि, त्यो व्यापार होइन, लगानीकर्ताहरू छन् त्यहाँनिर।
है। अब यो व्यापारको विषय त यसरी पनि हामीले बुझ्नु पर्यो। जस्तो अहिले हाम्रै बुढानीलकण्ठको केही सामुदायिक विद्यालयहरूले ठाउँ नभएर भर्ना लिन सकेन,
हजुर, हो
होइन, ठाउँ नभएर। अब त्यो भर्ना लिन ठाउँ नभएको कारण भर्ना लिन नसकेको बच्चाले पढ्न पाउने कुराबाट त वञ्चित हुनु भएन नि त, होइन।
हो,
अनि बुढानीलकण्ठकै भनौँ कपनमा बस्ने बच्चा हिँडेर 1 घन्टा हिँडेर अन्त टाढाको स्कुल सरकारी खोज्दै जान त सक्दैन, त्यहीँ सेवा छ भने त नजिकै लिन्छ नि त। यी विविध कारण हुन सक्छन् नि त।
होइन, आर्थिक हैसियतको आधारमा त त्यो हुन्छ नि त। तपाईँ स्वीकार्नुहोस् न, तपाईँसँग महँगो स्कुलमा आफ्नो छोराछोरीलाई पढाउन सक्ने हैसियत छ, आर्थिक हैसियत छ भनेदेखि तपाईँ सक्नुहुन्छ। एउटा गरिबको व्यक्तिले, गरिबको बच्चाले चाहिँ तपाईँकै स्तरमा पढाउन सक्छ सर? तपाईँले नै रोजेको विद्यालयमा पढाउन सक्ने हैसियत छ?
होइन यसलाई त्यसरी हेर्नु हुँदैन।
हुन्छ त? हुँदैन नि त।
यो राज्यको केही परिवेशहरूले केही कुरा निर्माण गर्यो होला, निर्माण
होइन, त्यो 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 रकमसँग, रुपियाँसँग, आर्थिक सँग, अर्थसँग जोडिएपछि त त्यहाँ केही न केही त छ भन्ने बुझिन्छ नि सर।
यो विषय अर्थसँग मात्रै जोडिएको छैन। केही राज्यका नीतिहरूले निजी क्षेत्रलाई प्रमोट गर्यो होला, यो फरक पार्ट हो। त्यतातिर हामी अहिले गएर छलफल गरेर साध्य पनि हुँदैन, त्यो पार्ट फरक छ मैले बुझ्दा, होइन। तर केही चाहिँ चाहिनुपर्ने सेवा अथवा पाउनुपर्ने सेवा प्राप्त नगरिसकेपछि बाध्यात्मक हिसाबले केही अभिभावकहरूले निजी विद्यालयमा लान बाध्य पनि छन्। यो कुरालाई नै हामीले स्वीकार्नुपर्छ।
होइन, त्यो बाध्यता एक ठाउँमा छ, होइन?
त्यो स्वीकार्नु
सरकारले गरेको नियमन, सरकारले गर्न नसकेको नियमन, होइन, सरकार आफै चाहिँ त्यही किसिमबाट ग्रसित छ।
हो।
सरकारलाई पनि निश्चित चाहिँ मापदण्डहरू छन्, निश्चित चाहिँ उसले आवश्यकताहरू पनि छन् सरकारका, त्यो पनि बाध्यता पनि हुनसक्छ।
सरकारले सँगसँगै लगानी पनि त जुटाउनु पर्ने होला, करका पाटाहरू नै होलान्, आम्दानी पनि गर्नुपर्ने होला, होइन।
हो हो हो
तर पनि एउटा कुरो फ्याक्ट के हो भने फेरि पनि जहाँ सरकारी संस्थाहरू स्ट्रङ छन् त्यहाँ अभियसली राज्य पनि बलियो छ। हामी कहाँ त्यो संस्थाहरू कमजोर बनाएर आफू व्यक्ति बलियो हुने प्रणाली अलिकति हाबी भयो, यो चाहिँ रङ होला जस्तो लाग्छ।
हो हजुर, अब त्रिभुवन विश्वविद्यालय भनेको नेपालकै पुरानो र सबैभन्दा बढी विद्यार्थीहरू अध्ययन गर्ने विश्वविद्यालय हो।
हो,
तर विद्यार्थीको अवस्था, विद्यार्थीको सङ्ख्या हेर्दाखेरि दयनीय हुँदै गइरहेको छ त्यहाँनिर, होइन? तपाईँ आबद्ध भएकै, तपाईँ नेतृत्व गरिरहेकै क्याम्पस कपन बहुमुखी क्याम्पसकै कुरा गरौँ त अन्य धेरै क्याम्पसहरूको अवस्था दयनीय छ। थला पर्ने अवस्थामा विश्वविद्यालयहरू थला पर्ने अवस्थामा चाहिँ क्याम्पसहरू पुगेका छन्। यो अवस्थाको कारक जड के हो? राजनीति नै हो अथवा चाहिँ हामीले पपुलिस्ट नाराहरू मात्रै दियौँ, पपुलिस्ट नाराहरू दियौँ होइन, दर्शनको जडता घुसार्यौँ जबरजस्त रूपमा, तर व्यवहारिक प्रयोजनवादी शिक्षा चाहिँ हामीले, प्रयोजनवादी शिक्षाको दृष्टिकोण चाहिँ हामीले ल्याउन सकेनौँ।
यसलाई नै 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 नै
त्यही हो।
यसलाई यसरी हेर्नु पऱ्यो। हामी कहाँ जसरी सहकारीहरू खुल्ने लहर चल्यो, तपाईँले घर घरमा सहकारीको बोर्ड जस्तै देखे जस्तै विद्यालयहरू खोल्ने पनि लहर चल्यो। अहिले साह्रै नजिक नजिक विद्यालय देख्नुहुन्छ। क्याम्पस पनि मलाई मेरो प्रोफेसरले भनेको अहिले याद आउँछ, हायर एजुकेसन सबैका लागि होइन, तर हामीले के बनाइदिउँ, सबैका लागि बनाइदिउँ। यो रङ हो फर्स्ट, किनभने हायर एजुकेसन पढ्न पाउने राइट सबैलाई हुँदैन, हुनु हुँदैन। हेर्नुहोस् है, किन भन्नुहुन्छ भने तपाईँ विकसित देशमा जानुभयो भने 12 पास गर्दासँगै ब्याचलर जोडिँदासँगै रोजगारी र इन्कमका पाटाहरू जोडिन्छ। हामीले उच्च शिक्षासँग रोजगारीका पाटा जोडेनौँ, यहाँनिर कमजोरी भयो है। र अब तपाईँ सोच्नुहोस् त होइन, जसरी तपाईँले सरकारीलाई कमजोर देख्नु भएको छ, त्यहाँ कमजोर भए होइन, के के नीतिगत कुराहरूमा ल्याकिङ भयो है। र अब त्रिभुवन विश्वविद्यालय
होइन, कमजोर किन होइन?
कसरी,
कमजोर के कारणले होइन? 35% युवाहरू अहिले बाहिर छन् होइन, अविश्वासको कारणले उनीहरू बाहिर शिक्षा लिन बाध्य छन्।
हजुर
त्यो हो नि त, कमजोर किन भइरहेको छैन? शिक्षामा कमजोर भइरहेको छैन सर, सार्वजनिक शिक्षामा कमजोर भइरहेको छैन, कमजोरी छैन, विकनेस केही पनि छैन, सबै राम्रो छ त, ठिकठाक छ त।
होइन होइन सुन्नु न, तपाईँ होइन त्यसरी पनि नहेरौँ न, कमजोरी त जहाँ पनि हुन्छ नि त होइन, कमजोर पाटोलाई सुधार्दै लाने हो।
हो, त्यही त, कमजोरी छ, कमजोरी छ।
नानी हिजोको
कमजोरी गर्ने को हो भन्ने कुरो हो। कसले गर्यो?
नै
राजनीतिक नेतृत्वले गरे हो कि नीतिगत रूपमा हाम्रो कमजोरी छ कि के हो?
यसमा केही केही ल्याकिङ भयो होला, नेतृत्वबाटै सोच्ने कुरा, प्लान गर्ने कुरा अथवा नीतिगत व्यवस्था गर्ने कुरामा होइन। तर के भने सबैलाई सेवा दिने कुरामा हाम्रो अर्थतन्त्र कमजोर भएका कारण त्यो सेवा सही ढङ्गले पुर्याउन नसक्दा निजी क्षेत्रलाई नै प्रमोट गर्ने प्रणाली जुन आयो त्यसले सरकारी क्षेत्रलाई अलिकति कमजोर बनाएको, तर त्यसलाई राज्यले नै सुधार्न जरुरी छ।
हजुर हो, तपाईँले भने जस्तो अघि तपाईँले भन्नुभयो कि सबैलाई हायर एजुकेसन लिने राइट्स दिनु हुँदैन भन्नुभयो।
हजुर हो
अहिले चाहिँ बाध्यताले पनि हायर एजुकेसन लिनु छोडे मान्छेहरूले, +2 पछि नै +2 पढ्दा पढ्दै एक्जाम दिँदा दिँदै चाहिँ कन्सल्टेन्सीहरू ढोकामै आइपुग्छन्, कन्सल्टेन्सीको फर्मले दिइहाल्छन्,
हो, त्यो कुरालाई पाउनु भन्नु, त्यो कुरालाई हामीले यसरी हेर्नुपर्छ, यसरी हेर्नुपर्छ। तपाईँले आफ्नो हो, तपाईँ जहाँ जन्मिनु भयो नि त्यो मूलथल हो, तपाईँको पुर्खाहरू कति सय वर्ष अगाडिदेखि जोडिएका हुन्, त्यो कुराको पहिला जानकारी लिनु।
बाध्यतासँग जोडियो अहिले चाहिँ। हजुर
हिजोको मुभमेन्ट सूचना प्रविधि कम थियो, कमजोर थियो, थिएन होइन, त्यो कारणले अलि ढिलो हुन्थ्यो भने अहिले सूचना प्रविधि एकदमै फास्ट भयो, त्यो कारणले मान्छे छिटो मुभ गर्छ। यो त बसाइसराईको प्रक्रिया त निरन्तर चल्ने प्रक्रिया हो नि।
होइन, त्यो प्रक्रिया मात्रै होइन, देशको राष्ट्रिय समृद्धिसँग शिक्षा जोडिन्छ।
हो हो
कुनै न कुनै रूपमा शिक्षाले मानव विकास सूचकाङ्क सँगसँगै देशको जिडिपी, ग्रस डोमेस्टिक प्रोडक्टमा, ग्रस डोमेस्टिक इन्कममा पनि यसको ठुलो हिस्सा रहन्छ, कुनै न कुनै कारणबाट, विभिन्न कारणबाट रहन्छ।
हो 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 हो
तर पनि शिक्षा लिएपछि, नेपालको शिक्षा लिएपछि चाहिँ कुनै पनि व्यक्ति यहाँ बस्न योग्य आफूलाई नठान्नु अथवा म यहीँ गर्न सक्छु भनेर चाहिँ त्यो खालको भावना विकास गर्न नसक्नु कारण के हो सर? यसमा चाहिँ गहन रूपमा चिन्तन गरौँ न सर यसमा, होइन?
हो, यसमा एकदमै एकदमै
उत्पादनमूलक क्षेत्रमा अथवा चाहिँ योग्य, प्रतिस्पर्धी, क्षमतावान हाम्रा युवाहरू बनाउनका लागि शिक्षाको भूमिका किन रहन सकेन, योग्य किन बन्न सकेनन्?
ओके,
यहीँनिर उत्पादनमूलक क्षेत्रमा अथवा जिडिपीमा होइन अथवा ग्रस डोमेस्टिक इन्कममा चाहिँ योगदान गर्न सक्ने शिक्षा हामीले किन बनाउन सकेनौँ?
एकदमै उचित प्रश्न। यसको मूल कारण के हो, यो महत्त्वपूर्ण कुरा हो। वास्तवमा हामीले यहाँनिर केही केही कमजोरीहरू गऱ्यौँ, जस्तो हाम्रा विश्वविद्यालयका कोर्सहरूलाई समय मुताबिक परिमार्जन गर्ने कुरामा काहीँ न काहीँ ल्याकिङ भयो। जसरी अहिले सूचना प्रविधि जुन फास्ट दौड्यो नि होइन, अनि तपाईँले कतिपय देशहरूको विकास 30 वर्षमा भएको अरे, 40 वर्षमा भएको अरे भनेर जुन सुन्दाखेरि अहिले हामी त 40, 50, 60 वर्षको दरमियान हेर्दै आउँदा पनि किन भइरहेको छैन त? यो हाम्रो युवाहरूको लागि समस्या बनेको क्षेत्र हो। अहिलेको युवा के चाहिरहेको छ भन्दा 15 वर्ष 10 वर्षमै सम्पूर्णताको विकास खोजिरहेको छ होइन, त्यो स्ट्रक्चर हामीमा आएन। यो मूल कारण चाहिँ राजनीतिक अस्थिरता हामी यहाँ जुन तरिकाले बहँदै आयो त्यो नै मूल कारण हो।
होइन, राजनीतिक हो
यसलाई यसरी हेर्नु पऱ्यो है। अर्को कुरा तपाईँले अघि जोडेको कपनभूमि क्याम्पस जुन ठाउँमा जोड्नुभयो त्यसो चाहिँ होइन। किन होइन भने म तपाईँलाई केही प्रश्न पार्छु। नेपालमा त्रिभुवन विश्वविद्यालय सबभन्दा जेठो विश्वविद्यालय र अहिले 14-15वटा विश्वविद्यालयहरू सञ्चालनको प्रक्रियामा पुगेका छन्, केही सञ्चालन भएका छन्, 14वटा भन्दा माथि पुगिसकेको अवस्था छ। हिजो अस्ति मात्रै नेपाल विश्वविद्यालय कि के को पनि प्रतिनिधि सभाले पास गर्दै गर्दा होइन, त्यो मध्ये धेरै त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन पाएका सामुदायिक क्याम्पसहरू झन्डै 600को हाराहारी मध्येका 300-400 त विद्यालयभित्र छन्।
हजुर,
किन दिया भन्दा त्यहाँ
क्याम्पसकै अस्तित्व पाएका छैनन्।
उच्च शिक्षा पुर्याउनलाई तिनले फेरि भनौँ न नेपाल कति विकट छ कल्पना गर्नुहोस् त। तपाईँ कहाँ कहाँ पुग्नु भएको छ, ती पुगेका जिल्लाहरू तपाईँको आफ्नै दोलखा पनि केही पार्टहरू विकट छ होइन, मेरो स्याङ्जाको पनि केही पार्ट विकट छ, कर्णाली, हुम्ला भनौँ न मुस्ताङ, गोर्खा, यी हिमाली जिल्लाहरू होइन, जुन दूरदराजमा गएर सामुदायिक क्याम्पसहरूले शिक्षा दिएका छन् त्यो विद्यालयभित्रबाट उच्च शिक्षा दिएका छन् हो। र अहिले तपाईँको झन्डै 100 भन्दा बढी क्याम्पसहरू विश्वविद्यालय अनुदान आयोगको मानकमा गुणस्तर प्राप्त छ होइन। त्यो मध्ये सामुदायिक क्याम्पसको हिस्सा झन्डै 60-70वटा सामुदायिक क्याम्पसहरू गुणस्तर प्राप्त गरेका छन्, हेर्नुहोस् है।
हजुर, हो
र कपन बहुमुखी क्याम्पस पनि आफ्नै पूर्वाधारमा छ। हामी पूर्वाधारमा लाग्दाखेरि हामीले सङ्काय थपको पाटोमा काम गर्न पाएनौँ, यो हाम्रो कमजोरी रह्यो होला होइन।
हो,
सङ्काय थपको पाटोमा हामीले काम गर्न
छैन, तपाईँहरूको म्यानेजमेन्ट र एजुकेसन मात्रै पढाइ हुन्छ,
हो, सङ्काय थपको पाटोमा हामीले काम गर्न विकल्प छ।
अन्य विकल्प छैन। के विकल्प छ सर?
विश्वविद्यालय अनुदान आयोगको क्युए प्रक्रियामा हामी एसएसआर रिपोर्ट बुझाइसकेका छौँ होइन। अब पिआरटी हाम्रो लागि आउने प्रक्रियामा छ। सँगसँगै क्युए विश्वविद्यालयले क्युए प्राप्त कलेजहरूलाई व्यावसायिक संकाय दिने भन्ने कुरामा त्यो नीतिलाई अनुमोदन गरिरहेको छ। भनेपछि हाम्रो लागि किन विकल्प छैन? हामी त खुला छौँ नि। र हामीलाई सँगसँगै तपाईँको नगरपालिकाले एउटा अभिभावकीय भूमिका पूर्ण रूपमा लिएको छ र क्याम्पसलाई नि बुढानीलकण्ठ मानित विश्वविद्यालय बनाउने गरी कल्पना विज्ञहरूले गरिरहेका छन्। भनिसकेपछि भोलिको समयका लागि त कपन बहुमुखी क्याम्पस त जीवन्त रहने क्याम्पस हो नि त।
हो हो, होइन, त्यो भविष्य छ, भविष्य छ, भविष्य
त्यसो हुँदा तपाईँले अहिले यसलाई कमजोर ठान्नु चाहिँ रङ हुन्छ।
होइन, कमजोर ठानेको होइन सर, कमजोर ठानेको होइन, तर अहिलेको अवस्थासम्म चाहिँ त्यहाँनिर कुनै पनि विकल्प अहिले चाहिँ विद्यार्थीले गएर होइन म्यानेजमेन्ट र एजुकेसनभन्दा बाहेक पढ्ने विकल्प छैन होइन।
प्लिज
त्यो भनेको तपाईँले अफिलिएसन अन्य विषयगत फ्याकल्टीहरूले पनि दिन सक्नुभएको छैन।
यसमा तपाईँले म प्लिज तपाईँलाई एउटा कुरा प्रश्न,
यद्यपि तपाईँले भनेको अर्को विषय राम्रो छ, जस्तो कि त्यसलाई अर्को मोडेलमा बुढानीलकण्ठ विश्वविद्यालयको मोडेलमा लाँदाखेरि चाहिँ फेरि त्यो छुट्टै खालको अस्तित्व भएको छुट्टै पहिचान युक्त विश्वविद्यालय अथवा त्यो खालको क्याम्पस हुनेमा त फेरि दुई मत छैन।
म तपाईँलाई यहाँनिर अर्को एउटा प्रश्न पार्छु। हामी फ्रड गर्दैनौँ के? अहिले नेपाली समाज जसले फ्रड गर्यो होइन, जसले रङ कुरा बोल्यो उसलाई राम्रो मान्ने चलन बढ्या छ। जस्तो कतिपय कलेजहरूले तपाईँ भर्ना हुनुहोस् हामी पासको ग्यारेन्टी गरिदिन्छौँ भन्नुहुन्छ होइन। हेर्नुहोस् है, त्यस्तो पनि हामीले सुनेका छौँ, विद्यार्थी भाइ बहिनीले भन्नुभएको छ।
त्यो प्राइभेट कलेजले हुन्छ।
कसले भनेको छ त्यो चाहिँ त्यतातिर नजाऊ। तपाईँ कल्पना गर्नु त, एउटा विश्वविद्यालयको कोर्स छ होइन, एउटा जनशक्तिले कलेजभित्र पढाउँछ, विश्वविद्यालयको बोर्डले परीक्षा लिन्छ, अर्कै प्रोफेसरले कपी परीक्षण गर्छ होइन, कति गोप्य तरिकाले रिजल्ट आउट हुन्छ हो कि होइन ल भन्नु त।
हजुर, हो
अनि त्यस्तोलाई पासको ग्यारेन्टी यो तपाईँ हामी जुन पढेर आयौँ होइन त्यो सम्भव छ? एउटा पार्ट कि होइन, मलाई यस विषय ठिक हो नि त होइन।
हो,
अर्को पार्ट हामीलाई त्रिभुवन विश्वविद्यालयसँग सम्बन्धन लिँदा के बाध्यकारी छ भने हामी अन्य विश्वविद्यालयको कार्यक्रम चलाउन पाउँदैनौँ, चलाइँदैनौँ भनेर हामीले कमिटमेन्ट गरेका छौँ। हेर्नुहोस् है, तर अहिले जसरी तपाईँ कलेजहरू देख्नुहुन्छ, एउटा होइन पाँचवटा विश्वविद्यालयका कार्यक्रमहरू ल्याएर विद्यार्थीलाई
जबरजस्त हालिएको, संलग्न गराइएको छ।
जबरजस्त दिएको छ। जस्तो यहाँनिर यो जोड्न खोजेको के भने विद्यार्थीले कुनै एउटा व्यावसायिक विषय रोज्यो, त्रिभुवन विश्वविद्यालयको त्यो होइन, अर्को विश्वविद्यालयको त्यो कोर्समा विद्यार्थीलाई इन्ट्री गराइयो, किनभने त्यहाँ मोटो रकम लिन पाइन्छ। यो राइट हो त।
अनि
सम्बन्ध लिँदा हिजो के भनिएको छ, हामी त्रिभुवन विश्वविद्यालयको भन्दा अन्यत्र कार्यक्रम चलाउँदैनौँ होइन। अब यहाँनिर विश्वविद्यालयको पनि फेरि केही पार्ट चाहिँ गलत भयो, सम्बन्धन दिने, चल्न सक्ने ठाउँमा कार्यक्रम नदिने, यो चाहिँ उसको फेरि गल्ती हो होइन।
नियमन नगर्ने, नियमन छैन।
विश्वविद्यालयले त सुन्नु न, म्यापिङ गरेर जसले भनौँ न विश्वविद्यालयसँग सम्झौता गर्दै के भनेको छ भने 5 वर्षमा आफ्नो पूर्वाधार बनाइसक्ने भनेको छ। जसले पूर्वाधार बनाए कम्प्लिट नबन्ला, त्यसको पूर्वाधारको आधार तयार गरे, उनीलाई त फिजिबिलिटी फेरि हेरेर कार्यक्रम थपिदिनु पर्ने होइन, सम्भावना हेरेर त्यो
हो, भने त्यो कपनको हकमा त्यो भएको छैन
छैन हो। त्यो पार्ट चाहिँ विश्वविद्यालयले त्यो नगरिदिँदा दुःख पाइरहेछ,
भनेको उसले तपाईँहरूलाई भनौँ न कपन क्याम्पसलाई अहिले पनि अन्य विषयहरूको लागि योग्य सम्झेन, उसले सम्झेन,
हामीलाई मात्रै भएन त्यो यो के सम्झेन भन्दा नि उसको नीतिले उसको ऊ आफैभित्र उसको आफ्नै म्यानेज गर्न नसक्दा हामीलाई हेर्नै नआइदिने भयो।
क्राइटेरिया पुगेन।
यो हाम्रो मात्रै समस्या होइन, देशभरका सामुदायिक र सक्षम क्याम्पसहरूले जुन क्युए प्राप्तले नै कार्यक्रम माग्दा पनि दिइराखेको छैन, होइन?
हजुर।
फेरि विश्वविद्यालयको नियम के हो?
अनि तपाईँहरूले ग्रान्ट पनि प्राप्त गर्नुभयो होइन, विभिन्न किसिमबाट रिजल्ट ओरिएन्टेड ग्रान्ट त्यो खालको पनि प्राप्त गर्नुभयो तपाईँहरूले विभिन्न समयमा।
प्लिज हजुर,
त्यो कसरी प्राप्त गरिन्छ र त्यो के कारणले प्राप्त गर्नुभयो तपाईँहरूले?
यो यस्तो हो। नै यो हामी मात्रै होइन, धेरै सामुदायिक क्याम्पसहरूले प्राप्त गर्छ, जसको विद्यार्थी विश्वविद्यालयले प्रकाशन गर्ने रिजल्टमा
हजुर।
रिजल्टको एउटा तोकेको हुन्छ पर्सेन्ट, जस्तो 20% पास गराउने, 30% पास गराउने, 40% पास गराउने, 50% पास गराउने, होइन? अब तपाईँले के ख्याल गरिदिनु भयो भने हाम्रो जस्ता सामुदायिक क्याम्पसहरूलाई साइन्स जस्ता प्राविधिक विषयहरू त दिएकै छैन। भनेपछि सबैभन्दा धेरै 100% विद्यार्थी पास हुने भनेको कहाँ हो? प्राविधिक सब्जेक्टहरूमा हो नि त। त्यहाँ त प्र्याक्टिकल पनि भयो, जुन विद्यार्थी त्यहाँ भर्ना हुन्छ धेरै पैसा पनि तिरेको हुन्छ, ऊ पासै गर्नका लागि भर्ना भएको हुन्छ, हो कि होइन? नदिँदा नदिँदै पनि हामीले बिबिएस र बिएड जस्ता विषय भनौँ न सङ्कायहरू पढाएर, होइन, विश्वविद्यालय अनुदान आयोगको मानक अनुसारको रिजल्ट प्राप्त गरेका कारण हामी त्यो ग्रान्ट्स पाउँछौँ।
ए भनेको यो वर्ष कति पाउनुभयो तपाईँहरूले?
त्यसो रिजल्ट ग्रान्ट्स अन्तर्गत यो वर्ष हाम्रो 2 लाखभन्दा बढी होला रकमका हिसाबले।
प्राप्त गरिसक्नुभयो? हजुर।
नियमित अनुदानभित्रै पर्छ, त्यो क्याटेगोरी हुन्छ, त्यसको 5-6 वटा इन्डिकेटर हुन्छ, त्यो इन्डिकेटर मध्येको एउटा इन्डिकेटर
हो। अब कपन बहुमुखी क्याम्पस कपन क्षेत्रमा मात्रै होइन, सिङ्गो बुढानीलकण्ठमा छुट्टै पहिचान पनि छ।
प्लिज छ।
त्यो पहिचान दिने उद्देश्यले नै बुढानीलकण्ठ विश्वविद्यालयको अवधारणा ल्याइयो।
हो
यो कसरी सुरु भयो यो अवधारणा? यो अवधारणाले दूरगामी रूपमा चाहिँ कस्तो प्रभाव पार्ने तपाईँले महसुस गर्नुभएको छ सर?
यो यस्तो पहिलो हामीले के हेर्नु पर्यो भने हामीलाई कपन क्याम्पस जहाँ बनाउनका लागि तत्कालीन समुदाय अथवा त्यसका प्रतिनिधिहरूले निर्णय गर्नुभयो, त्यसको पूर्वाधारको स्ट्रक्चर सुरु हुँदै गर्दा हामी केही अप्ठ्यारोमा पऱ्यौँ, किनभने भिरमा बनाउनु पर्ने थियो, माथि बस्ती थियो, होइन? त्यो भिरको कारण हामीलाई केही असहजताहरू हुँदै गयो, आर्थिक लगायतका कुराहरू। हाम्रो जुन पूर्वाधार बनिरहेको थियो र त्यो नगरपालिकाकै एकदमै महत्त्वपूर्ण सम्पत्ति हो। हामीलाई नगरपालिका प्रदेश सरकारको ठुलो लगानी पनि भयो। भनिसकेपछि यसलाई माथि लाने बाटाहरू के के छन् त, होइन, भन्ने विषयमा हाम्रो राजनीतिक पार्टीहरू, हाम्रा जनप्रतिनिधिहरू र त्यो समुदायमा बस्ने विज्ञहरूबीच हामीले छलफल गऱ्यौँ। हो, बृहत छलफल भइसकेपछि क्याम्पसलाई जसरी भक्तपुरले खोप कलेज चलाएको छ, भक्तपुर नगरपालिका अन्तर्गत त 8वटा कलेज चल्छ हेर्नु, होइन?
हजुर। हो,
बुढानीलकण्ठ काठमाडौँभित्रका पालिकाहरूमध्ये स्रोतका हिसाबले काठमाडौँ महानगर पछाडिको दोस्रो सम्पन्न सक्षम पालिका हो। अनि बुढानीलकण्ठको दुईतिर, एकातिर हिन्दू दर्शनको लागि एकदमै
प्रचुर सम्भावना भएको हो,
प्रचुर स्रोत भनौँ न, सम्भावनाका स्रोतहरू भएको क्षेत्र, सम्पदाहरू भएको ठाउँ, अर्कोतिर बुद्धिज्मसँग सम्बन्धित सम्पदाहरू भएको ठाउँ।
सम्पदाहरू भएको, पौराणिक सम्पदाहरू छ।
भनेपछि हामी कपन क्याम्पसलाई आधार मानेर ती सम्पदाहरूभित्र जोडिएका दर्शनहरूलाई भोलिको मानित विश्वविद्यालय, अहिले जस्तो जुन सङ्घीय भनौँ न संविधानको अनुसूची 5, 6, 7 मा
भनेको हिन्दू दर्शन र बौद्ध दर्शनको चाहिँ अध्ययन गर्ने, अनुसन्धान गर्ने ठाउँको रूपमा बुढानीलकण्ठ विश्वविद्यालय रहन्छ।
हजुर अध्ययन अनुसन्धान गर्ने र विश्वलाई बुढानीलकण्ठ मानित विश्वविद्यालयको कल्पना त्यसरी आएको। र यो कुराका लागि
त्यो कसरी प्रोजेक्ट सुरु भइरहेको छ, यो प्रोजेक्ट कसरी अगाडि बढिरहेको छ सर?
अहिले हामी त्यो कल्पनामा,
नगरपालिकाले गरेको कल्पना हो कि तपाईँहरूले गरेको स्वयं कल्पना हो?
यो चाहिँ विज्ञहरूले गरेको कल्पना हो, प्राध्यापकहरूले गरेको कल्पना हो, जसले कपन क्याम्पसलाई हो यो सम्भावना छ भनेर गरिएको।
अनुसन्धानमा आधारित कल्पना हो।
अब यसमा तपाईँले के हेरिदिनुपर्छ भने अहिलेको उच्च जस्तो केन्द्रीय विश्वविद्यालयहरू सङ्घीय सरकारले हेर्छ, होइन, अनि प्रदेश सरकारले उच्च शिक्षा हेर्छ र स्थानीय तहले विद्यालय तह हेर्छ।
हजुर। हो, माध्यमिक विद्यालय।
तर स्थानीय तहले आफै होटल पनि चलाउन सक्छ, उसको आफ्नो कानुन बनाएर व्यावसायिक आम्दानीका क्षेत्रहरू बढाउन सक्छ, आफ्ना विश्वविद्यालय चलाउन नसक्ने, आफ्ना कलेज चलाउन नसक्ने भन्ने हुँदैन।
हजुर।
नियमन उसले 10सम्म गर्ने हो, होइन, तर लगानी चाहिँ उसले आफूलाई आवश्यक ठाउँमा आफ्नो जनतालाई सुविधा दिनलाई गर्न सक्छ। यसमा यो छ सम्भावना, होइन।
अनि भविष्यमा त्यो बन्न सक्छ, बन्छ। हजुर।
अनि सँगसँगै प्रदेश सरकारले बनाएका ऐनहरू, उच्च शिक्षासँग सम्बन्धित ऐनहरूमा पनि मान्यता विश्वविद्यालय, साझेदारी विश्वविद्यालयका अवधारणाहरू त्यहाँभित्र छन्। ती ऐनहरूलाई पनि केलाउँदा हामीले बुढानीलकण्ठमा र अनि केही साथीहरू विदेशतिर जानुभएका र त्यहाँ भएका विश्वविद्यालयहरूलाई हेर्दा यसको सम्भावना छ कि छैन त? जस्तो यो कल्पना कहाँबाट आएको भने बुढानीलकण्ठमा त एउटा अलग्गै ट्रस्टबाट चलेको बुढानीलकण्ठ स्कुल छ नि त, होइन? एउटा नमुनाको रूपमा संसारले नै चिन्ने स्कुल छ भने हामी त्यो खालको मानव विश्वविद्यालय बनाउन सक्दैनौँ त भन्ने क्वेसनबाट यो स्टार्ट भयो।
भनेको यो भावी दिनमा यो देख्न पाइन्छ हामीले।
हो, पाइन्छ, आशा गरौँ।
ठिक छ। अनि सर अब कपन बहुमुखी क्याम्पसमा केही भनौँ न लफडा भनेको त्यसलाई लफडा भनौँ अथवा जे भनौँ, समस्या छ, केही समस्या छ होइन, केही न केही त गडबडी छ, समस्या छ। त्यो समस्याको कारक के हो वास्तवमै? तपाईँहरूको क्याम्पसलाई ऋण लागेको छ क्या सर होइन? 2 करोडभन्दा बढी चाहिँ 2 करोड 30 लाखभन्दा बढी ऋण लागेको छ। त्यो पढाउँदा पढाउँदै ऋण लाग्यो हो कि पूर्वाधार बनाउँदा बनाउँदै क्याम्पसलाई रेडिमेड गर्दा रेडी गर्दा गर्दै ऋण लाग्यो हो कि? ऋणको कारण के हो र ऋण मोचन गर्ने स्ट्राटेजी कपन क्याम्पससँग छ कि नगरपालिकाले गर्ने हो? कसरी यो ऋण मोचन भएर ठिक्रिने अवस्थामा क्याम्पस आइपुग्छ ऋणबाट?
यो यस्तो के भने जहाँ काम गरिन्छ नि त्यहाँ च्यालेन्ज हुन्छ। हामीले फर्स्ट यो सोच्नु पऱ्यो है। जस्तो कपन
होइन, अन्य क्याम्पसहरूमा त्यस्तो ऋण लागेको हामीले बिरलै सुन्छौँ क्या।
पख्नु न, म भन्छु तपाईँलाई, छ अरू क्याम्पस पनि ऋण छ, नभए होइन, छ होइन। हिजो एउटा लहर चल्यो सम्बन्धन लिने होइन, तर हामी त हाम्रो भूगोल, हाम्रो जुन जनसङ्ख्याको बसोबासको हिसाबले सम्बन्धन ल्यायो। हामीले बालुद्धार स्कुलभित्रै क्याम्पस राखेका भए अहिले तपाईँले यो प्रश्न मलाई सोध्न सक्नु हुँदैन थियो क्या, होइन? आज कपन बहुमुखी क्याम्पससँग करोडौँको सम्पत्ति छ अनि 2 करोड 30 लाख ऋण के ठुलो कुरा हो र? त्यसो हुँदा यसलाई तपाईँले लफडाको रूपमा पनि बुझ्नु आवश्यक छैन, होइन? पूर्वाधार
भनेको के क्याम्पस तयार गर्ने क्रममै यहाँहरूले ऋण लिनुभयो, क्याम्पसको रूप स्वरूप दिने क्रममा?
हो, हामी कस्तो भोग्यौँ भने हामी भिरमा क्याम्पस बनाउने भयौँ, हामीलाई जग्गा त्यहीँ उपलब्ध भयो। तपाईँले एउटा कुरो थाहा पाउनुहोस्, कतिपय एकदमै राम्रो भनिएका कलेज हिजो आजभन्दा 5 वर्ष 10 वर्ष अगाडि आज बन्द हुने अवस्थामा छन्।
हजुर हजुर
जोसँग हिजो 2-4 करोड रुपियाँ खाता थियो, किन होला? उसले आफ्नो पूर्वाधारलाई सोचेन। हेर्नुहोस् है, पूर्वाधारलाई नसोचेको कारण आज ऊ बस्ने ठाउँै छैन।
हजुर
किन काठमाडौँमा जमिन पाएर कलेजलाई अगाडि बढाउने कुरा सामान्य छैन।
हजुर।
कपन बहुमुखी क्याम्पस त्यो मानेमा भाग्यमानी छ, आफ्नो जमिन छ, आफ्नो पूर्वाधार छ। अब त त्यो पूर्वाधार र त्यो क्षेत्रभित्र ह्युमन रिसोर्सलाई परिचालन गर्ने अलिकति स्पष्ट नीति र जिम्मेवारी लिने ह्युमन रिसोर्स हुने बित्तिकै त त्यो ऋण कति ठुलो कुरा हो।
अहिले बुढानीलकण्ठ नगरपालिकाकै अपनत्वमा क्याम्पस छ, बुढानीलकण्ठका नगर प्रमुखकै सञ्चालक समिति भनौँ न, त्यही खालको सञ्चालक समिति बनेको छ।
हजुर, हो,
यो सञ्चालक समितिले तपाईँहरूसँग कतिपटक मिटिङ गर्यो उहाँहरूले होइन, कतिपटक चाहिँ शिक्षा सुधारका लागि चाहिँ उहाँहरूले रणनीति बनाउनु भयो, साझा कार्यविधि तयार गर्नुभयो, कपन बहुमुखी क्याम्पस सञ्चालन व्यवस्थापन कार्यविधि 2080 तयार गर्नुभयो। त्यो अनुसार चाहिँ के कस्ता चाहिँ रणनीतिहरू, के कस्ता स्ट्राटेजीहरू चाहिँ यहाँ तयार गर्नुपर्छ वास्तवमा?
यो यस्तो हो, सरकारी प्रक्रियामा फड्को मार्ने कुरा टाइम लाग्छ होइन।
हजुर
धेरै कामहरू भइसकेको छ, धेरै कामहरू अगाडि बढिसकेको छ। त्यो मिटिङको त तपाईँले जुन प्रश्न सोध्नुभयो नि, यो सङ्ख्यामा व्यक्त गरेर साध्यै छैन होला होइन।
हजुर
मिटिङ त अति धेरै भइसकेका छन् होला, हो। फड्को मार्ने कुराका नीतिगत व्यवस्था पनि धेरै भइसकेका छन् होइन, धेरै भइसकेका छ।
हजुर
अब हामी लास्टमा कहाँ आइपुगेका छौँ भने कलेजलाई एउटा जिम्मेवार जनशक्ति तयार गर्ने, त्यो फेरि नगरपालिका र क्याम्पसको समन्वयमा। त्यो जनशक्तिले जसरी प्राइभेट कलेजकोमा अहिले तपाईँ अघि गुणस्तर भन्नुहुन्थ्यो नि, त्यो गुणस्तरको जिम्मा त्यो जनशक्तिले लिन्छ होइन।
हजुर।
विद्यार्थीलाई पढाउनेदेखि परिचालन गर्नेदेखि त्यहाँको जे जे चाहिने हो ह्युमन रिसोर्सले जिम्मा लिने अवस्थामा हामी आएका छौँ। अब 1-2 महिनाभित्र तपाईँले कपन बहुमुखी क्याम्पस यहाँ नाम चलेका प्राइभेट कलेजको भन्दा सशक्त जिम्मेवार ह्युमन रिसोर्सबाट सञ्चालित छ भन्ने सुन्न पाउनुहुन्छ।
भनेको खोप कलेजको रणनीतिमा जानुहुन्छ यहाँ, खोप कलेजको मोडालिटीमा भनेको समुदायले ओनरसिप लिन्छ, अपनत्व लिन्छ,
हो ठ्याक्कै हो। समुदाय के हो त? लिइसक्यो, समुदायको मात्रै नभएर नगरपालिकाले जिम्मा लियो, त्यसो हो नि त।
त्यो तपाईँहरू ढोकाउनु भयो।
त्यही मात्रै छैन त।
हामी कार्यक्रम अन्तिम अन्तिम चरणमा छौँ।
प्लिज
अब तपाईँलाई केही प्रश्न मात्रै राख्छु म। जस्तो कि नेपालको शैक्षिक अवस्था हेर्दाखेरि 2071 सालमा कक्षा 1 मा भर्ना गर्ने व्यक्तिको सङ्ख्या सामुदायिक विद्यालयको रेकर्ड, शिक्षा मन्त्रालयको रेकर्ड हेर्ने हो भने 10 लाख करिबले भर्ना गरेका छन्, एसी दिन आइपुग्छन् 4 लाख, एसी पास हुन्छन् 52%। यसले के देखाउँछ सर वास्तवमा? यो तथ्याङ्कले के देखाउँछ?
यस्तो हो, मानव विकाससँग र भौतिक विकाससँग धेरै कुरा जोडिन्छ। हामीले पछिल्लो समयमा जुन राजनीतिक परिवर्तन आइसकेपछि भौतिक विकासलाई बाटो खन्ने मोडलमा हेऱ्यौँ हो।
हजुर,
मानव विकासका सूचाङ्कहरूमा परिवर्तन गर्नलाई जे जे कुरामा लगानी गर्नु पर्थ्यो त्यो लगानी हाम्रो आर्थिक अवस्थाले गर्दा कम भयो होला, होइन? र अर्को कुरा के भने भर्ना भएका 100% विद्यार्थी सम्बन्धित ठाउँमा पुग्छन् भन्ने त हुँदैन, होइन?
होइन, विद्यार्थी कहाँ गायब भयो भन्ने प्रश्न मेरो तपाईँको, विद्यार्थी कहाँ हराए?
यस्तो छ, पढ्नु पर्ने
71 सालमा 10 लाखले भर्ना गरिरहँदाखेरि तपाईँको चाहिँ नि 10 वर्षको पिरियडमा कहाँ गए सर?
10 वर्षको पिरियडमा 5-6 लाख विद्यार्थी कहाँ गए, यो चाहिँ बिग क्वेसन हो, होइन? यसका
60% विद्यार्थी हराए सर, 64%।
बुझेँ मैले, यसका केही बाध्यकारी अवस्थाहरू छन्। हामीले एउटा लहर ल्यायौँ, भर्नाको कुरालाई त हामीले गरायौँ, देखायौँ, होइन? तर ऊ र उसको परिवारको जीविकोपार्जनको अवस्था के छ भनेर हामीले खोजी गरेनौँ। त्यहाँ हामी लगानी गर्ने अवस्थामा हाम्रो आर्थिक अवस्था कमजोर हुनसक्छ। त्यसो हुँदा बाबुआमाकै काममा
भनेको सामाजिक अवस्थाको, आर्थिक अवस्थाको ज्ञान चाहिँ हामीले लिएनौँ, त्यो सुधारतिर लागेन नेतृत्व, राजनीतिक
कारणले हो त्यो अवस्था हो। त्यो सुधारतिर लाग्ने भन्नाले हामी सुन्नु न, यो त एउटा कुरा हामीले यो कुरालाई ढाकछोप गर्नु हुँदैन के।
सरकार।
अहिले पछिल्लो समयमा तपाईँले भारतलाई हेर्नुभयो भने मनमोहन सिंह 10 वर्ष प्रधानमन्त्री हुनुभयो, त्यो 10 वर्षमा कति चेन्ज भयो, होइन? उसको जिडिपी लगायत सबै क्षेत्रलाई हेर्नुभयो भने पछिल्लो मोदीको अर्को 15 वर्षको यात्रा तय भइसक्यो।
हो,
यो अवधिमा झन् कति धेरै परिवर्तन भयो, होइन?
हजुर,
हामी कहाँ त्यो खालको मोडलले सरकारहरू चल्नै सकेन।
होइन, सङ्घीय देश संहितामा गएपछि त स्थायी सरकारहरू, स्थानीय सरकार त स्थानीय तह त स्थायी सरकार नै हो नि, होइन?
हो,
प्रदेश र सङ्घमा केही हलचल होला, यद्यपि स्थानीय सरकारलाई पनि धेरै अधिकार छन्। तपाईँहरूले नगरपालिकाले पनि तयार गरेको छ, उच्च शिक्षा ऐन तयार गरेको छ, होइन?
यसमा केही समस्या छन् सर, यसमा केही समस्या छन्। म हजुरलाई मैले देखेको एउटा पढ्नु नै यसको समस्या छ।
त्यो सङ्घीय संरचनाले अधिकार प्रत्यायोजन गरेपछि त अधिकार बमोजिम चाहिँ एक्सन प्लान तयार गर्ने हो भनेदेखि त डेभलप हुन सकिहाल्छ नि सर।
पढ्नु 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 न। क्षेत्रफलको हिसाबले हाम्रो र बङ्गलादेशको क्षेत्रफलमा कति अन्तर छ? पपुलेसन त्यता 15 करोडभन्दा बढी, अस्ति भर्खरै हामीले न्युज हेऱ्यौँ होइन, हाम्रो 3 करोडको हाराहारी होइन।
हजुर,
अनि हाम्रो बसाइको स्ट्रक्चर हेर्नु त, बस्तीको स्ट्रक्चर हेर्नु न। तपाईँले सेवा दिने कुरा, राज्यले सेवा दिने कुरा सजिलो छैन। एउटा घर त्यो डाँडोमा छ, अर्को घर त्यो डाँडोमा छ, होइन? अनि विद्यालय त्यही घरमा लगेर विद्यालय खोल्न त सम्भव छैन नि त, हो कि होइन? ल भन्नु त। यहाँनिर हाम्रो ठुलो ग्याप छ कि हामी बस्ती व्यवस्थापनको मोडलै स्टार्ट भएन। भूकम्प आइसकेपछि 72मा यो छलफल सुरु भएको थियो।
हजुर
यसले गर्दा पनि त्यो सेवा लिनेले नै सही ढङ्गले सेवा पाउन नसकेको हुनसक्छ। अब एक दिनका लागि हामी भर्ना त गऱ्यौँ होइन, तर त्यस पछाडिको सेवा उसले निरन्तर गर्न नसक्नुमा थुप्रो कारण हुनसक्छ होइन।
हजुर हो,
जस्तो बाटोकै कारण ऊ विद्यालय आइपुग्न नसक्छ होइन, उसको घरायसी आर्थिक अवस्थाले हुनसक्छ, त्यस्तो यस्ता थुप्रो कारणहरू हुनसक्छ।
हजुर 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 हो। अब देशको आर्थिक, सामाजिक र सबै किसिमको सांस्कृतिक रूपान्तरणको पनि मुख्य त्यो राजमार्ग भनेकै शिक्षा हो, होइन?
हो,
शिक्षा बिना त यहाँको आर्थिक, सामाजिक, सांस्कृतिक केही पनि उत्थान हुन सक्दैन, त्यो संरक्षण पनि हुन सक्दैन, उत्थान पनि हुन सक्दैन, अगाडि बढ्नै सक्दैन सोसाइटीले। सोसाइटीको जुन गति छ नि हाम्रो सर, होइन, विश्व जति अगाडि बढिसक्यो, जुन स्पिडमा छ ऊ, सिङ्गो विश्वको अवस्था हेर्ने हो भने अथवा विकसित मुलुकको अवस्था हेर्ने हो भने जुन प्रति हाम्रा युवाहरू आकर्षित भइरहेका छन्, 35% युवाहरू चाहिँ बाहिर छन् यति बेला हेर्नुहोस्, होइन?
प्लिज,
कस्तो पोलिसी हुने हो भने यहाँलाई अन्तिम प्रश्न हो, कस्तो पोलिसी, कस्तो चाहिँ नीति हामीले डेभलप गर्ने हो भनेदेखि चाहिँ यो अवस्था घट्न सक्छ अथवा देशको आर्थिक, सामाजिक र सांस्कृतिक, होइन, जुन अवस्थामा शिक्षाले योगदान गर्न सक्ने अवस्था हुन सक्छ, यसमा चाहिँ शिक्षाको भूमिकालाई अलिक गहन रूपमा चाहिँ ल्याउनका लागि, शिक्षाको भूमिका देखिने किसिमले ल्याउनका लागि, अहिले त खासै देखिँदैन शिक्षाको भूमिका। हेर्नुहोस्, शिक्षकलाई हेर्ने दृष्टिकोण हेर्नुहोस्, होइन, शिक्षक विश्वविद्यालयहरूलाई हेर्ने दृष्टिकोण हेर्नुहोस्, त्यो छ नि सर।
एकदम ठिक छ, अति अति हो।
त्यो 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 कारण के बन्यो र कस्तो पोलिसी चाहिँ राजनीतिक नेतृत्वले राजनीतिक तहबाट डेभलप गर्नुपर्छ?
यसमा हामीले दुईटा बुझेँ, मैले बुझेँ, दुई पाँचवटा विषय यसमा हामीले फरक ढङ्गले सोच्नु र इम्प्लिमेन्ट गर्नु जरुरी छ मलाई लागेको। एउटा यो जुन तपाईँले भनिरहेको विज्ञ टोलीहरू छ नि, उसले राजनीतिक आस्था राख्न सक्छ, आफैले पार्टीको झोला बोकेर हिँड्नु हुँदैन, किनकि प्रतिस्पर्धा सक्षमहरू बिच हुने हो के।
हजुर हजुर,
र हाम्रो स्कुलिङमा कहीँनिर कमी भयो, स्कुलिङमा कमी भयो के है। त्यो भनेको के भने हामीले आफ्नो घर परिवार समाजलाई माया गर्ने खालको स्कुलिङ दिएनौँ, यहाँनिर ल्याकिङ भएको छ
व्यक्तिवादी
होइन। हामीले त्यो दिएनौँ, हामी नेगेटिभ कुरा मात्रै बढी छलफलमा ल्यायौँ र सकारात्मक कुरा ल्याउने कुरामा केही ल्याकिङ भयो होइन।
हजुर।
र अर्को कुरा प्रतिस्पर्धात्मक कुरालाई पनि काहीँ न काहीँ चुहाट भयो। त्यसले गर्दा सक्षम जो कम्पिटिसनमा अगाडि छ ऊ त्यो कम्पिटिसनबाट त्यहाँ गलत देखिसकेपछि त्यो समाजसँग लड्दैन। ऊ त सक्षम छ नि त, ऊ आफू अर्को समाज खोज्छ। हामी कहाँ भइरहेको अहिले यो हो। र तपाईँले जुन युवाहरू भयो,
र पपुलेसन डेन्सिटीको कारण पनि त्यो नै हो,
पपुलेसन डेन्सिटी त हाम्रो बढेन नि, घट्यो नि त।
बढ्नुको कारण
पपुलेसन डेन्सिटी त, जनघनत्व त घट्यो नि त। सबै पलायन हुँदै गइसकेपछि हामीले विकासलाई पनि
होइन। बसाइसराईले त काठमाडौँको हकमा होइन, विगतको केही अहिले त घट्दो क्रममा होला होइन, विगतको कुरा गर्दाखेरि त
त्यो त होइन, त्यो त सुन्नु न, त्यसमा त सेवा केन्द्रीकृत भयो नि त। हाम्रो सेवा त काठमाडौँमा केन्द्रीकृत भयो नि त।
होइन। राज्यको पुनर्संरचनापछि विकेन्द्रीकरण भएन, शिक्षामा पनि विकेन्द्रीकरण भएन।
भएन भएन भएन। यो समस्या हो, यो समस्या हो नि त।
भनेको राजनीतिले शिक्षालाई हस्तक्षेप मात्रै गर्यो, सुधार गरेन।
जस्तो सुधार गर्ने पाटोमा केही कमजोरी भयो,
अनि सुधार गर्न के सुधार गर्नै चाहेको देखिएन नि सर,
नचाहेरै त होइन होला, होइन होइन, सुन्नु न, नचाहेरै होइन
त्यही अवस्था छ नि सर। विगतका अवस्था हेर्नुहोस् न, नेपालको गति हेर्नुहोस् न, अरू अन्य मुलुकहरू तीव्र गतिमा शैक्षिक उन्नयन गरिरहेका छन्, नेपालको गति हेर्नुहोस्,
नै, यस्तो छ। तपाईँले भनिरहेको कुरामा कहीँ न कहीँ कुनै न कुनै लिडरलाई स्वीकार्नुपर्छ कि त्यो स्वीकार्ने ठाउँमा आम नेपालीहरू नपुगेको अवस्था हो कि, र लिडरले पनि त्यो खालको
स्ट्राटेजी बनाएन।
होइन, त्यो खालको दिन नसकेको हो कि, यहाँनिर ग्याप भयो कि।
हस्, तपाईँको महत्त्वपूर्ण समयका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र तपाईँले तपाईँको नेतृत्वमा अहिले तपाईँ क्याम्पस प्रमुख हुनुहुन्छ, तपाईँकै नेतृत्वमा चाहिँ क्याम्पसले अझै राम्रो नतिजा ल्याउन सकोस् र क्याम्पसले अघि भने जस्तो बुढानीलकण्ठ विश्वविद्यालय बनाएर त्यो किसिमले डेभलप गरेर सिङ्गो बुढानीलकण्ठ मात्रै सिङ्गो देशभरि नै छुट्टै पहिचान, सिङ्गो विश्वभरि नै छुट्टै खालको चाहिँ त्यो खालको प्रेस्टिज तयार गरोस्। हार्दिक मङ्गलमय शुभकामना।
धन्यवाद यो समय।
आदरणीय दर्शकहरू, हामी युग रूपान्तरणको अन्तिममा आइपुगेका छौँ। आजको यो विशेष श्रृङ्खलामा हामीले नेपालको शैक्षिक अवस्था, नेपालमा प्रजातन्त्रको आगमनपछि जुन किसिमले शिक्षाको अवस्था सुध्रिनु पर्ने थियो, सुध्रिन सकिरहेको छैन, केही गति लिएको छ यद्यपि त्यो पर्याप्त छैन र कपन बहुमुखी क्याम्पसलाई बुढानीलकण्ठ विश्वविद्यालयको अवधारणा अन्तर्गत लैजाने बुढानीलकण्ठ नगरपालिकाले र कपन क्याम्पसले त्यो खालको अनुसन्धान गरेपछि चाहिँ त्यहाँप्रति चासो पनि बढेको छ र यसले छुट्टै पहिचान र अस्तित्व बनाउन सक्छ भन्ने पनि हामीले पनि आकलन गरेका छौँ। आजको यो विशेष श्रृङ्खलाबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते।